नेपाली क्रिकेट टिमको यतिबेला मुख्य लक्ष्य भनेको टी20 वर्ल्ड कप 2026 हो। त्यसैले अहिले क्यान अनि नेपाली क्रिकेट टिम त्यसैको लागि कडा पहलहरू चालिरहेको छ। नमस्कार, नेपाली अल स्पोर्ट्स अपडेट च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट टिम यतिबेला दुई समूहमा विभाजित भएर कडा अभ्यास गरिरहेको छ। एउटा टोली भारत गएको छ भने अर्को टोली नेपालमै रहेर अभ्यास गरिरहेको छ। भारतको एनसिएमा गएर नेपाली टोली स्टुअर्ट लको निगरानीमा प्रशिक्षण गरिरहेको छ भने नेपालमा अभ्यास गरिरहेको टोली ज्ञानेन्द्र मल्लको निगरानीमा रहेको छ। दर्शकवृन्द, अब कुरा गरौँ भारतमा गएर खेल्ने खेलाडीहरूको। कुशल भुर्तेल, आसिफ शेख, लोकेश बम, रोहित पौडेल, अनिल शाह, भीम सार्की, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, रूपेश सिंह, विवेक यादव, रिजन ढकाल, प्रतीश जीसी, नन्दन यादव, युवराज खत्री, साहब आलम जस्ता खेलाडीहरू भारतमा गएर, त्यसै गरेर सन्दीप जोरा, सागर ढकाल, आकाश चन्द, शुभ कंसकर जस्ता खेलाडीहरू भारतमा अभ्यास गरिरहेका छन्। त्यहाँ उनीहरूले आफ्नो कमजोरीहरूलाई थाहा पाएर सुधार्ने अनि आफ्नो ब्याटिङ, बलिङ, फिल्डिङ निखार्नेतर्फ लागि परेका छन् भने नेपालमै रहेको अर्को टोलीले पनि कडा अभ्यास गरिरहेकै छन्। नेपालमा रहेका खेलाडीहरू चाहिँ सोमपाल कामी, करण केसी, गुलसन झा, अर्जुन घरती, ललित राजवंशी जस्ता खेलाडीहरू रहेका छन्। दर्शकवृन्द, जहाँ प्रशिक्षण गरे तापनि अन्तिममा 15 खेलाडीले स्क्वाडमा अटाउने छन् र ती खेलाडीहरू अब छिट्टै अगस्तमा अस्ट्रेलिया जाने भएका छन्। त्यहाँ तिनीहरूले बीबीएलका टिमसँग र बङ्गलादेश र पाकिस्तान ए टिमसँग खेल्नेछन्। त्यसपछि भने नेपाली क्रिकेट टिम वेस्ट इन्डिजसँग 3वटा टी20 सिरिज खेल्ने तालिका रहेको छ। त्यसपछिको नेपाली क्रिकेट टिमको यात्रा भने सिधै विश्वकप छनौटमा हुनेछ। नेपाली क्रिकेट टिम वेस्ट इन्डिजसँग 3 टी20 आई सिरिज खेलिसकेपछिको नेपालको यात्रा चाहिँ वर्ल्ड कप नै हुनेछ। विश्वकप छनौटको होस्ट कन्ट्री भने ओमान हुनेछ। गत वर्षको एसिया कप छनौटमा नेपाललाई ओमानमा निकै गाह्रो परेको थियो, किनभने नेपाल ओमानमा गएर स्ट्रगल गर्नु परेको थियो। ओमानको पिचमा स्पिनरलाई निकै फाइदा मिलेको थियो गत वर्षको एसिया कपमा पनि। त्यसैले नेपालले एसिया कपमा स्थान बनाउन सकेको थिएन, जहाँनिर नेपाललाई हङकङ समेतले हराएर आफ्नो एसिया कपमा स्थान बनाएको थियो। त्यो त रह्यो एसिया कपको कुरा। अब कुरा गरौँ विश्वकप वर्ल्ड कप छनौटको बारेमा। ओमानमा निकै गाह्रो परेको थियो नेपाली क्रिकेट प्लेयरहरूलाई। के यो पटक नेपालले ओमानमा विश्वकप छनौट हुन सक्ला? यो पटकको विश्वकप भारत र श्रीलङ्कामा हुन लागेकोले पनि निकै महत्त्वपूर्ण मानिएको छ। दर्शकवृन्द, यो पल्टको वर्ल्ड कप चाहिँ भारत र श्रीलङ्का मिलेर आयोजना गर्दैछ। त्यसैले पनि यो पल्टको वर्ल्ड कपमा नेपालले सहभागिता जनाउनै पर्ने महत्त्वपूर्ण इच्छा राखेको छ। यो पटक नेपाल वर्ल्ड कप क्वालिफायर भएर लगातार दुई पटक विश्वकप खेल्न चाहन्छ। उता पिएनजी, युएई र ओमान नेपालका मुख्य चुनौती भएका देशहरू हुन्। यो पटक एसिया र प्यासिफिक मिलाएर तीनवटा टिम विश्वकप खेल्ने भएकाले पनि यो पटक नेपालले विश्वकप खेल्ने सम्भावना निकै बलियो रहेको छ। दर्शकवृन्द, यति बेला पोहोर सालको वर्ल्ड कपमा नेपालले निकै राम्रो प्रदर्शन गरेको थियो, जहाँनिर नेपालले साउथ अफ्रिकासँग जम्मा 1 रनको हार बेहोरेको थियो भने बङ्गलादेशसँग पनि राम्रो प्रदर्शन गर्दा गर्दै पनि बङ्गलादेशसँग पनि हार बेहोर्न पुगेको थियो। तपाईहरुलाई के लाग्छ दर्शकवृन्द, के यति बेला यो पटक पनि नेपालले लगातार दोस्रो पटक वर्ल्ड कप क्वालिफायर हुँदै वर्ल्ड कप खेल्न सक्ला? के नेपालले यति नजिकै रहेको भारतमा गएर वर्ल्ड कप खेल्ने सपना पुरा होला? कमेन्ट गर्नुहोला। र यस्तै यस्तै खेलकुद सम्बन्धी अपडेट, खेलकुद सम्बन्धी भिडियोको लागि हाम्रो यस अल नेपाली स्पोर्ट्स अपडेट च्यानललाई एक लाइक गरेर सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र कमेन्ट गर्नुहोला तपाईहरुको विचारमा के लाग्छ, के नेपालले लगातार दोस्रो पटक वर्ल्ड कप क्वालिफायर हुन सक्ला? त्यो पनि कमेन्ट गर्नुहोला दर्शकवृन्द।